केटाहरू सब रेडी रेडी हो केटा हो? ल आज ठुलो माछा बार लिएर आउनुपर्छ। औ कमिला लास्टै छ तिम्रो उमा छिर्ला चाकातिर छिर्ला। चाक
ए ठुलो ताने ल 1 केजीको आएछ।
यो यसो केटाहरूसँग भेटघाट गर्दा पनि राम्रो हो, तर भेटघाट गर्ने भन्दैमा त रक्सी खाएर ल्याङ गर्ने चाहिँ होइन। हेलो साथीहरू, welcome to my another new vlog. आजको भ्लगमा चाहिँ हामी कोरिया, साउथ कोरियाको नदीमा माछा मार्न जाँदैछौँ। त्यही भएर यहाँ माछालाई चारो यसो गणेउला सणेउला खोज्दैछौँ। साइडमा चाहिँ मेरो भाइले खन्दैछ गणेउला। भेट्यो भाइ? गणेउला पुरा बेलचाले खोतल्दै दिइरहेछ भाइले। एउटा भेट्यो क्या? एउटा गणेउला भेट्यो जस्तो। गणेउला भेला गरेर आज चाहिँ माछा मार्न नाक्सी खेल्नलाई जाउँ भनेको आज छुट्टीको दिन। त्यस्तोमा हो त अलि त चिसोतिर खोज नि, चिसोतिर भेटिन्छ होला क्या।
उता भेटिन्छ क्या आउनु।
ऊ यहाँ छैन कता त्यहाँ उता जङ्गलतिर यहाँ आएर खोजेको हिजो। हामी चाहिँ हप्ताभरि काम गरे पनि छुट्टीको दिन चाहिँ यसो नाक्सी साक्सी खेलेर रमाइलो समाइलो गर्छौँ। यहाँ त झन् छैन होला हौ। त्यत्रो सानो सानो भेटिरहेको त्यत्रो त कहाँ हुन्छ त। हुँदैन हौ, यहाँ त चिम्टाइलो माटो छ, हुँदैन होला जस्तो मलाई। भेट्यो? आमाले कत्रो भेट्यो यार यो त। लास्टै ठुलो भेटिरहेको एउटा सर्प जस्तै छ यार यो त। ओ निक्लेर भागो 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 यार। एउटा छ नि त। ऊ यहाँ निक्ल्यो दुइटा दुइटा दुइटा।
खोइ खोइ खोइ
यहाँ यता ए
गडलो चाहिँ यसरी निस्किन्छ।
यहाँ एउटा, यहाँ अर्को दुइटा। ल ल दुइटा भेट्यो है। अब निकाल्छ केटा। ए बल्गर ठुक्क निक्ल्यो। ए निक्ल्यो निक्ल्यो निक्ल्यो।
काट्यो नि यसो खोइ त ठुलो रहेछ नि यो त।
यहाँ चाहिँ ए यहाँ ए
यहाँ यति गडेलो भेटिसक्यो।
कति भेट्यो कति? एक केजी माछा पर्ने आइसक्यो कान्छो।
यतिले त 2-3 केजी त आउँछ नि माछा।
3 केजी।
एउटै पर अनि हुन्छ 1-1.5 केजीकै। अनि
यहाँ सानो आयो।
गडेलो उमै छिर्दैन होला।
यहाँनिर खन्दैछ केटो, केटोले दुःख चाहिँ गर्दैछ त्यहाँनिर। छ कि छैन?
आयो एउटा आयो।
एउटा आयो। यत्रो बेर दुःख गरेको यति भेट्यो क्या जम्मा गडेउला। यतिले पनि तर 1.5-2 केजी चाहिँ ल्याउँछ होला। के बारुला हो? बारुला हो क्या? यहाँ अघि मलाई पनि खुट्टामा टोकिदिइरहेको थियो। उता छैन ल, भागौँ भागौँ यार, बारुला रहेछ मार्छ यार यहाँ त। ल एउटा चाहिँ भेटेछ, यहाँ चाहिँ भेटिन्छ जस्तो छ यार धेरै यार। लामखुट्टेले मारेको बेला भाइले दुःख गर्दैछ उता गणेउला खन्न। यस्तै हो यो हाम्रो कोरिया चाहिँ। यतापट्टि फेरि लाउस छ, यहाँ सब्जीहरू लगाएको छ कोरियनहरूले। त्यसैको आडामा यतापट्टि कम्पनी छ एउटा। हाम्रो बसोबास गर्ने मल यता छ, खतरा छ। भेट्यो भाइ एउटा शिला खोजे जस्तै एउटा एउटा भेट्दैछ केटीले। घाम लागेको बेला आउँदैन कि हौ? राति पो खोज्न आउनुपर्छ कि हौ? राति पर्छ कि हौ? राति पाइन्छ होला। औ कमिला लास्टै छ तिम्रो उमा छिर्ला चाकातिर छिर्ला, चाकतिर छिरेर फेरि टोकिदियो भने त कान्छो। खाना कान्छो खाना। अहिले यत्रो माछा खुवाउला नि तिमीलाई कतले
पाइएको छैन माछा पर्लै हो क्या।
हो स्योर हो। यस्तो हुँदो रहेछ क्या फेरि गणेउला धेरै पाएको बेलामा चाहिँ माछै नपर्ने, गणेउला नभएको बेलामा चाहिँ माछा फेरि यति पर्छ होइन। यो त माग र पूर्तिको नियम पो लागु हुन्छ त्यसमा त, होइन भाइ? त्यही भन्छ होइन अर्थशास्त्रले।
माग र पूर्तिको नियम त्यसै भन्छ, पहिले पढाएको थिएँ मैले नि, बिर्सेछ अहिले।
एउटा त निकाल्नै पर्छ यार लास्ट यार, दर्शकहरूलाई यहाँ आयो।
दुइटै आयो नि।
ल जा त्यहाँको माटो हाल्नु अलिकति।
देखाउ त त्यहाँ कति भएछ।
यति यति खोजियो गडेला चाहिँ।
ल
ल ढक्कन लाउनु दाइ।
सब कुरा रेडी भयो। अब हाम्रो चाहिँ बल्छी खेल्न जानलाई होइन, केटाहरू सब रेडी। रेडी हो केटा हो? ल आज ठुलो माछा बार लिएर आउनुपर्छ। हाम्रो फेरि यहाँ छुट्टै छ क्या, स्कुटर, साइकल, बाइक, ऊ गिटार। केटाहरू फेरि गिटार कताको हो गिटारवाला? गिटारको सोकिन छ फेरि एउटा, गिटार नबजाइ सक्दैन।
हामी माछा मार्छ गिटार बजाएर बस्छौ क्या।
ल भाइ हामी माछा मार्न जानु लाग्यौँ अब चाहिँ।
ल दाइ ल।
हाम्रो भाइहरू चाहिँ कम्पनी बसिरहेको छ, हामी चाहिँ तिनजना मात्रै जानु लाग्यो। आज माछा दह्रो पारेर ल्याउँछ। ल ल बाइक निकाल्नु केटा, बाइक बाइक। हाम्रो बाइक फेरि खतरा छ क्या।
यो चाहिँ हो क्या भाइ कि मेरो चाहिँ गिटार चलाउनु चाहन्छु, चलाउनु भएन।
ओहो यार लड्छु कि यार म त यार, एउटा हातमा पक्रिनु पऱ्यो। म अगाडि हिँडेँ है त। ल ल है केटा जाउँ है ल।
त्यो हाल्यो लाइटर लाइटर।
ए जे पाइँदैन नबोल न यार केटा लाग्यो है। अब हामी माछा मार्नलाई यहाँदेखि लगभग खोला चाहिँ भनेको 10 मिनट जति लाग्छ होला हामीलाई यहाँदेखि साइकलमा जानलाई। साइकलमा त्यहाँ गएर ए यार भिडियो बनाउँदै हिँड्दैछ क्या त्यो केटीले पनि यार। खोइ त केटाहरू आउँदैन त। ट्याक्क घाम डुब्न डुब्न लागेको रहेछ। मौसम चाहिँ दामी रहेछ फिसिङ गर्नलाई। अँ हालेको सबै, मैले त हालेको हालेको हो। हजुर माछा खेल्न जान केटाहरू हल्लै बेसी गर्छ यार। ए हल्ला नगर है, माछा भाग्छ। सब यता साइडमा कम्पनी नै कम्पनी। छुट्टीको दिनमा यस्तै रमाइलो गर्ने हो क्या, माछा साछा मार्ने हो। म त केटाहरूलाई के सजेस्ट गर्छु भने छुट्टीको दिनमा ए भेला भएर रक्सी खाएर त्यो मातेर त्यो ल्याङ गर्नुभन्दा त बरु छुट्टीको दिनमा कोही पढ्न जाने, यस्तै अब फ्रेस हुनलाई नाक्सी साक्सी खेल्न जाने, बाहिर फुटसलहरू हुन्छ, फुटसलमा गएर फुटबलहरू खेल्ने, यस्तो गऱ्यो भने राम्रो हो क्या छुट्टीको दिनमा भनेको। कोठामा सुतेर बसेर पनि शरीर मात्रै बिगार्ने हो, सुतेर बस्यो ज्यान दुखेर झन् हुँदैन। यस्तो बेलामा बरु बाहिर निक्लियो यसो केटाहरूसँग भेटघाट गर्दा पनि राम्रो हो, तर भेटघाट गर्ने भन्दैमा त रक्सी खाएर ल्याङ गर्ने चाहिँ होइन। प्रायः केटाहरूको के हुन्छ भने बाहिरतिर भेट्यो अरू भने भेट्यो अरू रक्सी खायो, भेट्यो अरू रक्सी खायो, त्यो मात्रै होइन नि। छुट्टी मनाउने भनेको अनेक हुन्छ नि तरिका। छुट्टीको दिन मनाउनलाई त बाहिर साइड निक्लिने हो, यसो फ्रेस हुने हो, त्यो पो हो त। हप्ताभरि पनि काम गऱ्यो अनि छुट्टीको दिन पनि अनि भेटेर रक्सी खायो, अब भोलिपल्ट फेरि ल्याङ भइरहन्छ। कोरियामा मेन दुर्घटना हुनुको कारण पनि त्यही हुन्छ क्या धेरै। हप्ताभरि काम गर्छ, गलेर ल्याङ भन्छ, बाहिर निक्ल्यो फेरि रक्सी खाएर ल्याङ हुन्छ, अनि सोमबार काममा जानै दिकदार भइरहन्छ, अल्छी लाग्दै काम गर्छ। मेन दुर्घटना कारण त्यही हुन्छ, सोमबारै हुन्छ फेरि धेरै दुर्घटनाहरू। त्यही भएर फ्रेस हुने हो छुट्टीको दिन भनेको, नत्र भने त काम गर्दै ठिक छ नि रक्सी खानुभन्दा त। खासमा यो गिटार भनेको चाहिँ गिटारभित्र भनेको केटाहरूले बल्छी राखेको छ क्या, नाक्सी राखेको छ क्या। यसो हेर्दा मात्रै गिटार हो, अहिले खोलेर हेर्दा पनि बल्छी नै बल्छी छ झोलाभरि। यतापट्टिको धनकुटाकै हुनुहुन्छ भने धनकुटावालाले कमेन्ट गरौँ है। यतापट्टिको भाइ हाम्रो लेफ्टतिरको भाइ भनेको धनकुटाको, यतापट्टि राइटतिर गिटारवाला भाइ, नक्कली गिटारवाला भाइ भनेको चाहिँ गोर्खातिरको। गोर्खा कोही छ भने यसो हात उठाऊ है साथीहरू।
ल हाम्रो खोला सानो चोटी छ, देखाइदिनु दाइ।
खोला, हाम्रो खोलाको यो सानो शाखा चाहिँ यहाँदेखि सुरु हुन्छ क्या। अब यहाँदेखि अलिकति अगाडि गएपछि हाम्रो खोला सुरु भइहाल्छ। खोला भन्नाले नेपालको जस्तो त पर्लै ठुलो नदी नै चाहिँ होइन, होइन, सामान्य माछा मार्न अहिले माछा छ र जस्तो देखिन्छ यस्तो हेर्दाखेरि, खोला हेर्दाखेरि त यस्तो ठुलो त छैन। यतापट्टि कम्पनी भइहाल्यो। कोरियामा चाहिँ कस्तो गर्दो रहेछ भने यो कम्पनीहरू बनाउँदाखेरि ठ्याक्क त्यो सम्म जग्गाहरू नमास्ने क्या। अब जस्तो यहाँ कम्पनी भयो अगाडि, पर कम्पनी भयो, यतापट्टि खेतीको जग्गाहरू यो मासेकै छैन क्या। यसरी अब खेती गर्ने योग्य जमिनहरू चाहिँ खेती गरिरहने, अनि बिल्डिङहरू बनाउनु पऱ्यो भने चाहिँ अलिक अप्ठ्यारो ठाउँहरूलाई सम्याएर हुन्छ, मिलाएर हुन्छ, त्यस्तो ठाउँ बनाउँदो रहेछ। हाम्रो नेपाल थियो भने यो जग्गा यतिखेर प्लटिङ भएर करोडमा गइसक्थ्यो। खोला यस्तै यस्तै हुन्छ, योभन्दा अलिक ठुलो हो, यस्तैमा खेल्ने हो। यतापट्टि केटाहरू एकजना स्कुटरमा, इलेक्ट्रिक स्कुटरमा, अर्को चाहिँ साइकलमा दौडिरहेको छ अगाडि। मेरो चाहिँ यता छ होन्डा है, होन्डामा। अब यहाँबाट मेघ उता मेरेमाट जाने होइन। अब एकजना साथी चाहिँ यता मारतिर गएर मेघजुहरू हल्का तिर्खा लाग्छ नि त खोलामा, मेघजुहरू दिनु पऱ्यो। अनि नास्ता सास्ता यस्तो धेरै बेर बस्यो भने ल ल है त गएर आऊ ल। ल ऊ चाहिँ उता गयो। अब हामी चाहिँ यहाँदेखि यता छुट्टिएर अब हामी चाहिँ खोलातिर गयौँ, ऊ चाहिँ पसलतिर गयो। अब यहाँबाट खोलातिर लाग्यो हामी चाहिँ। यो महिना भनेको भदौको महिना। नेपालमा यति बेर धान हुन्छ पाकेको भाइ? अब यहाँ कोरियामा चाहिँ पाकिसक्यो है धान, यस्तो दामी धान पाकेको छ है। यहाँनिर त अलि हरियो रहेछ, यतापट्टिको त धान पाकेर काट्ने बेला भइसक्यो नि हौ। अब यता त फेरि अब नेपालमा जस्तो हातले होइन, हँसियाले होइन, यहाँ त पुरा अनि ट्र्याक्टर आउँदो रहेछ, ट्र्याक्टरले ड्याङडुङ एकैछिनमा एउटा गरो त, एउटा गरोलाई हान्न आधी घन्टा पनि लाग्दैन है कान्छो, आधी घन्टा पनि लाग्दैन, एकैछिनमा हानिदिइहाल्छ। यस्तो राम्रो ठाउँ छ है।
गरम कता कता हुन्छ?
के चाहिँ
गरम कता कता हुन्छ? नेपाल एरियामा।
ए तराईमा त हुन्छ हौ यत्रै।
पहाडमा
पहाड त अब पहाड भइहाल्यो नि, पहाडमा त अब सुर्का सुर्का सानो सानो हुन्छ। हजुर
धानमा धेरै के फलेको छ?
यहाँ त हो गोड्नै बिर्सेछ कि क्या हो, यो चाहिँ अल्छे कोरियनको परिचय, गोड्नै बिर्सेछ नि, सबै झारै मात्रै आइरहेछ यहाँ त। धानभन्दा धेरै झार फलेछ नि त यहाँ त। आफ्नो होन्डा यस्तो छ, गियर फेरि यस्तो खतरा छ, स्प्रिङ मात्रै बाँकी रहेको रहेछ गियरको चाहिँ। इलेक्ट्रिकवाला चाहिँ कान्छोमा हिरो भएर हिँडिहाल्यो। ठिक छ, अब हामी खोला लगभग लगभग आइपुग्न लाग्यो। यहाँनिर चाहिँ खोला अलिकति सुकेको छ, यहाँनिर चाहिँ खेल्ने ठाउँ आएको छैन। अलिक तलतिर गयो भने चाहिँ, उता तलतिर गयो भने चाहिँ राम्रो राम्रो ठुल्ठुलो पोखरी जस्तो छ, हो त्यस्तोमा खेल्यो भने चाहिँ माछा चाहिँ फिक्स हो। आजको टार्गेट भनेको 3 केजीभन्दा माथि पार्ने टार्गेट हो। 3 केजीमा कति पारिन्छ कहाँनिर? यहाँनिर माछा सानो भुराहरू धेरै हुन्छ क्या यहाँनिर। यहाँनिर जाने त्यस्तो भएको छ पानी, आमामा हाँसहरू, ओ हाँसै हाँस रहेछ। ल माछाहरू कति कुदेको, ल ठुल्ठुलो नि हुँदो रहेछ यार माछा यहाँ।
हुन्छ नि पानीमा।
ल ठुल्ठुलो माछाहरू नि त्यहाँ कुदेको देखिरहेको छ होइन। यस्तैमा हो क्या हामी अब यहाँ आएर बल्छी खेल्ने यहाँनिर, अनि अलिक तल तल गएर उता खेल्छ। यो साइडमा मान्छेहरू यसो जगिङ गरिरहेको हुन्छ, कोरियनहरू पनि नाक्सी खेलिरहेको हुन्छ यहाँ, विदेशीहरू धेरै आएर खेलिरहेको हुन्छ यहाँ।
गडेला हालेको चाहिँ कसरी बनाउने?
अहिले चाहिँ हामी माछा मार्ने ठाउँमा आइपुग्यो होइन। हाम्रो माछा मार्ने ठाउँ भनेको चाहिँ त्यही हो, कति एरियामा हामी यहाँनिर बल्छी हाल्ने। चलो रेडी गर्दैछु बल्छीहरू, बल्छीहरू रेडी गरेर हान्ने हो। यो चाहिँ हाम्रो बल्छीको ठाउँ फोल्डवाला हुन्छ, डबल फोल्डवाला।
है कस्तो भएर बस्यो।
गडेउला आमामा हो गडेउला त।
ओहो
ओइ बाहिरको बाहिर कस्तै धेरै रहेछ। ल रेडी भयो।
ल अब बल्छी फाल्नुहुन्छ हाम्रो दाइले।
अब बल्छी, अब यहाँबाट मैले बल्छी फाल्न लाग्यो। बल्छीलाई बल्छी चाहिँ यहाँ सेट गरेर यहाँबाट उहाँ पर फालेको छ। अनि नदेखिँदो रहेछ यहाँ कता छ सेन्सर देखिन होइन, अलिअलि देखिरह। यहाँनिर छ सेन्सर, यो देखेको सेन्सर यहाँ देखिरह। माछा पऱ्यो भने चाहिँ त्यो ट्याक्क डुबाउँछ अनि ठ्याक्कै थाहा हुन्छ क्या माछा पऱ्यो भनेर। ठ्याक्क डुब्यो भने थाहा भइहाल्छ। ल ठ्याक्कै डुबायो है, पक्ड। पर्खेर बसौँ, एकछिन पछाडि पर्छ होला।
बल्छी यस्तो हुन्छ नि डुब्दै डुब्दैन नि,
खोइ
यस्तो दोब्रेको हेर्नु सिधो भएको।
होइन, चारो हालेपछि तन्किहाल्छ नि। मेघ पनि आइपुग्यो साइकलमा। लु लु लु, यो खाजा लिएर आइपुग्यो। यता कान्छोले चाहिँ आफ्नो बल्छी सेट गर्दैछ।
माछा परियो परिएन,
के के खाजा आयो? खाजामा के के आयो?
माछा परेको छैन।
छैन नि अहिलेसम्म, भर्खर त हालेको।
ठिकै छ, टेन्सन नलिउँ, मेन फिसर आइपुग्यो।
मेन माछा नमार्ने मान्छे चाहिँ यही है।
अब माछा त कति हो कति
के आयो खाजा? मेक्जु हो?
खाजा छ।
मेरो साथीले चाहिँ खाजा लिएर आएछ, बल्छी खेल्दाखेरि चाहिने खाजाहरू।
अब कहाँ के भयो यो त चाहिँ लास्टै सानो रहेछ यार।
त अर्कोको पनि बल्छी निकाल्न थाल्यो। भयो भाइ तिनटैमा?
एउटामा दाइ
एउटामा बाँकी। ऊ यसरी हेर, चारो हाल्यो भने तन्किहाल्छ क्या त्यसो।
यो पनि आएको थिएन।
यसरी एउटामा तिनवटा काँडा हालेर पर्ने चान्सेस धेरै हुन्छ।
गडेर हेर्नु
ल हाम्रो कान्छोले अब बल्छी फाल्नलाई रेडी गर्यो है। क्याम्पमा पर्ने ठाउँमै हान त, तर त्यो हाँस आएर भागिसक्यो, अब यहाँ माछा पर्दैन क्या। अब हामी अर्को ठाउँ नै सर्नुपर्छ।
सर्नु न त कुना फाल्छ है,
ल
के भन्छ हौ?
ल सही ठाउँमा आयो होला। सेन्सर हालेन है।
डुब्छ भनेर हालेको
ल तिम्रो पनि फटाफट सेटअप गर अनि तल जानुपर्छ हामी। माछा पऱ्यो भाइ?
परे जस्तो छ दाइ। अलिकति
भाइले तान्दैछ, माछा ल्यायो क्या हो? छ
हो
नेगी हो कि पाका सारी?
आउँछ नि
के छ? छैन? थेट परेन छ नि यार।
खाइदिएछ।
झुक्यायो नि भाइले, मजाले झुक्यायो। अब मेरोमा पर्छ। परेको भाइ? पऱ्यो क्या भाइले त, फेरि तान्दैछ।
होइन यार, छैन छैन छैन।
छैन?
अल्झेर डोरी कहाँ झारझारै ताने यार,
सब केटाहरू के हो, झुक्याउने काम मात्रै गर्छ त होइन?
के भयो हौ?
सब हान्दैन त गड एउटा छैन होइन।
एउटै छैन त।
के चारो चाहिँ हान्दैछ?
अँ हेर्नु न, खै बनाएर छ नि।
ए चारो चाहिँ खाइदिएछ केटाहरूको। जस्तै हाम्रो यताको
चारो माछा खाइदिन्छ, माछा आउँदैन।
पर्छ होला। यहाँनिर माछै परेन यार। अब यहाँबाट नपरेपछि तल्लो पोखरी तल्लो खेल्ने ठाउँ छ, त्यहाँनिर गएर अब खेल्ने एकछिन। त्यहाँ चाहिँ पक्कै पर्छ, सधैँ त्यहीँ पारेको होइन। अब त्यतातिर जानला। रेडी हो भाइ? सब रेडी छ?
त्यो होइन हौ, त्यो अट्दैन।
केटाहरू रेडी हुँदैछ। अब हाम्रो हन्डातिर लाग्यो, हन्डामा चढेर माथि एन्टिना ल्यान्ठ्याङ ल्यान्ठ्याङ हल्दै गर्दै अब यहाँदेखि लाग्यो तल्लो स्पोटतिर। ए बाइकमा चढ्यो, अब बाइकमा चढेर सरेर आऊ है भाइ। केटाहरू अझै त्यहीँ तयारी गर्दैछ पुलमै। म चाहिँ लागेँ अब तल्लो स्पोटतिर। तल्लोमा चाहिँ सियोरै पर्छ क्या, जहिले परेको ठाउँ हो। अँधेरो अँधेरो भएर रात पर्न लागिसक्यो। हन्डा बाइकमा सारा रा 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 खोलाको किनारै किनार घाम डुब्न लागेर यस्तो राम्रो देखिँदो रहेछ। त्यो एरियातिर पनि पर्छ होला माछा त, तर झाडी भएर जानु छैन। यहाँनिर के लेखेको छ? उही हम छपगुन खुम्ची भनेको छ। यहाँनिर चाहिँ यहाँबाट पानी सप्लाई, यता खेततिर सब पानी सप्लाई गर्ने ठाउँ होला सायद। त्यहाँनिर यहाँबाट पानी सप्लाई हुन्छ होला। नेपालबाट देखेको कोरिया र कोरियाबाट देखिने कोरिया चाहिँ फरक हुन्छ। नेपालबाट हेर्दाखेरि कोरिया च्याट्ट हेर्दाखेरि आहा सहरै सहर होला, गएर त्यही सहरमा बसेर काम गर्ने होला भन्छन्। कोरियामा चाहिँ यस्तो हुन्छ, पुरै गाउँ जस्तो खेतीपाती गर्ने यस्तो कम्पनीहरू यस्तो हुन्छ। यस्तो कम्पनी खोलाको छेउछाउ यस्तोमा बसेर काम गरिन्छ, दुःख पनि हुन्छ। अरू मान्छेहरू पनि बल्छी खेल्दैछ यता, बल्छी खेलेर निस्केको जस्तो छ। त्यहाँ बल्छी खेल्नु यहाँभित्र यस्तो यस्तो भित्र त्यहाँभित्र खेती एरिया होला। बाहिरदेखि हेर्दा केही देखिँदैन, तर भित्र खेती गरेको हुन्छ सबै यो भित्र तरिकाले खेती गर्छ यहाँ। अनि छ 저기 없어요. 거기 없어요. 저기 되게 가요. 저기. Korean बुढोले माछा पक्र्यो भनेर सोध्छ, माछै पक्रेन अन्त देखाइदिने हो भने त बुढोलाई। गाई फार्म भयो त, गाई फार्मको छेउमा केटाहरू, हाम्रो केटाहरू त्यहाँ पर गएर रोकेछ। अब त्यहाँनिर खेल्ने ठाउँ छ, त्यहाँनिर खेल्दाखेरि चाहिँ अस्ति त पारेको थियो 2-3 केजी, यसपालि पनि पारिन्छ कि। यहाँनिर खेल्ने हो। यहाँनिर पानी अलि धेरै छ, यहाँनिर चाहिँ पर्छ माछाहरू। ल बल्ल ठाउँमा आइपुग्यो क्या। अब यहाँनिर चाहिँ पुरै सेटअप गरेर यहाँनिर खेल्ने हो। बल्छीलाई चाहिँ पुरै सेट गरेर त्यहाँ पर राखेको छ। सेन्सर कहाँनिर छ? यहाँनिर रहेछ ट्याक्कै देखि, त्यहाँनिर सेन्सर छ। टुप्लुक्क डुबाइहाल्दा है, एउटा परिहाल्दा नि। एकछिन एकछिन, ल ल ल, तानो तानो, पऱ्यो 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 पऱ्यो।
तानो है, ल ल ल ल ल
ए फिस्टेको आएछ, ठिकै छ।
खोइ हौ, ल पार्यो है, पहिलोचोटि पार्यो है एउटा।
राख्नु भयो
खै यहाँ है,
तिमी निकाल नि, तिमी कुन?
त्यो राख्ने।
ल उद्घाटन गर्यो माछा पार्नलाई। खै देखाउँदा भाइ त्यस्ता हातमा झुन्डाएर। ए 1 केजीमा 900 ग्राम कम पार्यो यार।
ठुलै छ,
परेको
पुऱ्याइसक्यो। पऱ्यो पऱ्यो दाइ, छ छ छ मेगी हाने क्या।
त्यो लाइटवाला नि, हेडलाइटवाला मलाई देखाउ पुरै।
ए ठुलो ताने ल, 1 केजीको आएछ।
ए
ताने ताने 1 केजीको, 1 केजीको पऱ्यो कि।
डरलाग्दो पऱ्यो त यार यो त,
वाउ 1 केजीको पऱ्यो।
डरलाग्दो पऱ्यो यार। धेरै बेर पछाडि पऱ्यो यार।
ओइ
उम्केला उम्केला, ए
त्यो देखाउनु त, देखाउनु त पुरा टाउकासम्म त गिल हात त देब्रे छोड्नु न।
अरे डरलाग्दो पार्यो नि यार अहिले त।
ल है ल है ल, यता यता फर्काउनु हो देखेर ल ल बधाई छ है।
1 केजीको पार्यो। तिम्रो सानो अल्छीको होला भाइ, तान तान तान
चिटिक्क त पाऱ्यो। छैन
छ त भाइ।
होला, छँदैछ।
ल ल ल फेरि पऱ्यो, फेरि फेरि फेरि, ए पार्यो केटोले पार्यो। ल लाइटवाला तिम्रो छैन?
छ छ
छ छ छ। ओहो फेरि पऱ्यो, फेरि पऱ्यो, ओइ छ छ भाइ छ।
छ। ल ल 2 केजीको है।
2 केजी होइन, सानो छ छन चाहिँ, तर छ, त्यो ठुलो छैन।
खोइ बल्छी कहाँ छ? ए मेगी फेरि आधी केजीकै परेछ नि, कहाँ सानो मेगी त हो त।
मेगी मेगी हो। ओहो
आधी केजीकै हाने नि फेरि। अँ 1 केजीको आधी केजीको हेर। वाउ दाइ फेरि पऱ्यो, के हो?
हजुर, आ घोचो नि यार।
अलिक केयरिङ केयरिङ है केयरिङ।
I
wow आज त यार
अय्यो
खोइ माछालाई फोकस गरौँ, यसरी अड्किन्छ कि।
ए हामी चाहिँ नाइट नाक्सी खेल्दै बल्छी खेल्दै बसिरहेको छौँ। पुरै अँध्यारो छ, चकमन्न छ, हल्ला गऱ्यो भने माछा पर्दैन। दाजुभाइ दुईजना, यतापट्टि भाइ छ, भाइ यतापट्टि बसिरह, दाजुभाइ बसिरहेको छौँ। ठुलो स्वरले बोल्न पनि भएको छैन, बोल्यो भने माछा भागिहाल्छ। बल्छी चाहिँ उहाँ पर देखिँदो रहेछ अँध्यारोमा, उहाँ पर देखेको त्यो लाइट जस्तो, पानीमा देखेको लाइट जस्तो चाहिँ हाम्रो त्यो बल्छीको सेन्सर हो। माछा अहिलेसम्म भनेको झन्डै झन्डै 2 केजी जति पारिएको होला, 2 केजी जति छ, 2 केजी जति माछा पारियो। अब भरेसम्म खेल्दाखेरि लगभग पारिन्छ होला 3-4 केजी जति। अब हेरौँ, खेलिरहेछौँ कति पर्छ। छ भाइ छ, ल ल तानो तानो तानो, पर पर पर, लाइटवाला
तपाईँको बाल्ने हो नि त, छैन होला दाइ,
छैन,
छैन छैन।
तानो त सानो छ कि।
रोचो रोचो
ए छ नि यार। ल ल ल ल फेरि पार्यो केटोले, फेरि पार्यो। ए झर है झर झर, उम्किँदैन। ल
कहाँ पानी आएर झऱ्यो यार।
ल केटोले फेरि पार्यो माछाको त आज त वर्षै भन्यो भने।
पर्छ छ। ल ल ल, तानु तानु। आम, यो त अर्कै खाले आयो त।
सानो परेछ नि त।
यो त के हो त? अर्कै खाले के माछा हो दाइ?
यो पागा।
नेपालीमा?
नेपालीमा काँडे।
ओहो, पहेँलो हेर्दा पनि क्या राम्रो के त।
सानो।
यो त कस्तो राम्रो रहेछ माछा त यार।
सानो तर राम्रो है।
ठिक छ,
होला। हाम्रो आजको हाम्रो उपलब्धि ल कतिवटा परेछ? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छ, सात, आठ, नौ, 10, 11। तिन भाइले यता लाउरेहरू माछा लाउरे यता लाउरेहरूले चाहिँ 11वटा माछा पारेछ आज। म पनि छु है फेरि पछाडि, क्यामेराभन्दा पछाडि। आजको हाम्रो उपलब्धि भनेको यही होला।